म्याम, हजुरको पार्सल।
अरे त?
त त्यो त तिमी, I mean तपाईँ।
अनुहार छोप्नु पर्दैन, मैले तँलाई चिनिसकेँ। तँ हात तल झार, झार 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 झार, तल झार। मलाई तँप्रति पुरै विश्वास थियो, तँ एक न एक दिन केही न केही चाहिँ बन्छस् भनेर। हेर त, बनेछस् डेलिभरी बोय।
त्यस्तो केही पनि होइन, यो डेलिभरी काम त मेरो पार्ट टाइम हो, वास्तवमा मेरो आफ्नो बिजनेस छ।
धेरै पहिलेदेखि चिन्छु म तँलाई, तेरो एक एक बानी थाहा छ मलाई।
भयो भयो, धेरै नै फुर्की राम्रो छु भन्दैमा के धनी मनीसँग आएर बिहे गरेपछि? आम्मामामा, यो त के गर्नु गरे पनि हेर्दा त अनि उही घरमा काम गर्ने भाइ जस्तो देखिरहेछ।
जो जस्तो छ उसले अरूलाई पनि त्यस्तै नजरले त हेर्छ नि, होइन?
त आज पनि उस्तै रहेछस्, यति पनि त बदलेको रहेनछस् र घमण्ड पनि उस्तै रहेछ, सेम टु सेम पहिलाको जस्तै। थाहा छ तँलाई म 100 रुपियाँको क्याडबरी किन्दाखेरि तँ पनि खान्थिस्, तेरो सबै परिवार पनि खान्थ्यो।
जा जा, आफ्नो काम गर जा। तेरो जस्तो घर घर गएर मलाई डेलिभरी गर्नु छैन, म एकछिन रेस्ट गर्छु।
सुषमा, पोचा लगाइसकिस्?
लाउँदैछु म्याडम, अब सक्न आँटेँ। यो छेउरी जसलाई चाहिन्छ काम काम काम।